एकादेशमा हेरिनुभएका सम्पूर्ण श्रोताहरूलाई म हाम्रो च्यानल एकादेशमा स्वागत गर्दछु। आज मेरो माइक छैन, सो इन्ट्रोमा सायद साउन्ड अलिकति बिग्रिन सक्छ, तर जुन कथा छ त्यो भने मैले आफ्नो माइकले रेकर्ड गरेको छु र आशा गर्छु आजको कथा जसलाई मन पर्नेछ। लागौँ आजको कथातर्फ।
धेरै पुरानो समयको कुरा हो, जब अफ्रिकाको विशाल भूमि अझै राज्यहरूमा विभाजित थिएन, जब मानिसहरू प्रकृतिसँगै सास फेर्थे र जङ्गलका रुखहरूलाई पनि जीवित आत्मा मानिन्थ्यो। त्यतिबेला अङ्गोलाको दक्षिण पश्चिमतिर एउटा सानो गाउँ थियो। गाउँको नाम थियो काम्बा। त्यो गाउँ चारैतिर पहाड, घना वन र टाढासम्म फैलिएको सभानाले घेरिएको थियो। गाउँको बीचमा एउटा असाध्यै पुरानो बाओबाबको रुख उभिएको थियो। यति विशाल थियो त्यो रुख कि त्यसको छारीमा पुरै गाउँका मानिसहरू बस्न सक्थे। गाउँका वृद्धहरू भन्थे, यो साधारण रुख होइन, पृथ्वी जन्मिँदा पहिलो पटक उम्रेको रुख यही हो। यसको जराले धरतीको गहराइमा लुकेका आत्माहरूलाई छोएको छ र यसको हाँगाले आकाशका देवताहरूको कानसम्म पनि छुन्छ। त्यसैले यो रुखले सबै कुरा देख्छ, सबै कुरा सुन्छ, तर केवल त्यही मानिससँग बोल्छ जसको मनमा लोभ छैन। समय बित्दै गयो। गाउँमा पुस्ता फेरिए, घर फेरिए, तर बावबाब उहीँ अडिग उभिरह्यो। त्यही गाउँमा एउटा अनाथ युवक बस्थ्यो। उसको नाम थियो किबेला। ऊ गरिब थियो तर मेहनती थियो। अरूको खेतमा काम गर्थ्यो, जङ्गलबाट मह ल्याउँथ्यो, बिरामी वृद्धहरूको सेवा गर्थ्यो। गाउँका सबैले उसलाई माया गर्थे, तर गाउँका मुखिया नगोमा उसलाई मन पराउँदैनथे। कारण एउटै थियो, किबेलाको इमान्दारीले मुखियाको लोभलाई सधैँ लज्जित बनाइदिने गर्थ्यो। एक वर्ष अकस्मात आकाशले वर्षा दिन छोड्यो, नदीहरू सुक्न थाले, खेतमा बिउ उम्रेन, जनावरहरू मर्न थाले, बच्चाहरू भोकले रुन थाले र गाउँका झाँक्रीहरूले देवतालाई बलि चढाए, नाचगान त गरे, तर आकाश मौन नै रह्यो। एक साँझ गाउँको सबैभन्दा वृद्ध महिलाले सबैलाई एउटा पुरानो कथा सुनाइन्। उनले भनिन्, जब मानिसहरूको मन लोभले भरिन्छ, वर्षा आकाशबाट हराउँछ। वर्षालाई फिर्ता ल्याउने बाटो केवल बाओबाबलाई थाहा हुन्छ। सबैले रातभरि बावबाब मुनि पूजा गरे, तर केही भएन। भोलिपल्ट बिहान किबेला एक्लै रुखको फेदमा पुग्यो। उसले कुनै पूजा गरेन, कुनै माग पनि गरेन। उसले केवल रुखको बोक्रा छोयो र बिस्तारै भन्यो, यदि गाउँका सबैको जीवन बचाउन मेरो जीवन चाहिन्छ भने म तयार छु। त्यसै बेला पहिलोपल्ट बाओबाबको विशाल काण्डभित्रबाट गहिरो आवाज आयो। धेरै वर्षपछि कुनै मानिसले आफ्नो लागि होइन, अरूको लागि प्रार्थना गर्यो। किबेला डरायो तर भागेन। रुखले भन्यो, वर्षा कसैले चोरेको होइन, मानिसहरूको लोभले उसलाई भगाएको। पहाडको पारी एउटा कालो गुफा छ, त्यहाँ सुक्खाको ढुङ्गा लुकाइएको छ। जबसम्म त्यो ढुङ्गा त्यहाँ रहन्छ, आकाशले पानी खसाल्दैन। तर त्यसलाई ल्याउन जाने मानिसले बाटोमा तीनवटा परीक्षा पार गर्नुपर्नेछ। किबेलाले सोच्यो, होइन, म जसरी भए पनि जान्छु, त्यो परीक्षा पार गर्छु र त्यो सुक्खाको ढुङ्गालाई निकाल्छु। अर्को बिहानै किबेला कसैलाई केही नभनी यात्रामा निस्क्यो। ऊ कैयौँ दिनसम्म हिँड्यो, घना जङ्गल पार गर्यो, काँडाले भरिएको मैदान पार गर्यो र अन्तत पहिलो परीक्षा आइपुग्यो। एउटा घाइते सिंह बाटोमा लडिरहेको थियो। सिंह कमजोर भएर कराइरहेको थियो। किबेलासँग बाँकी रहेको थोरै पानी पनि सकिन लागेको थियो। यदि उसले सिंहलाई पानी दियो भने आफू तिर्खाले मर्न सक्थ्यो। उसले केही बेर सोच्यो र अन्तत आफ्नो पानी सिंहलाई पिउनलाई दियो। केही क्षणमै सिंह उठ्यो, तर त्यो साधारण सिंह थिएन, ऊ जङ्गलको आत्मा थियो। उसले किबेलालाई एउटा सुनौलो रौँ दिएर भन्यो, जब अन्धकारले बाटो छेक्छ, यो रौँले तिमीलाई बाटो देखाउनेछ। किबेला त्यहाँबाट अगाडि बढ्यो। दोस्रो परीक्षा नदी किनारमा थियो। त्यहाँ एउटा वृद्ध महिला ठुलो दाउरा बोक्न नसकेर रोइरहेकी थिइन्। किबेलालाई थाहा थियो, ढिलो भयो भने ऊ गुफासम्म समयमा पुग्न सक्दैन। तर उसले आफ्नो यात्रा रोक्यो र त्यो बुढी आमालाई मद्दत गर्न उसको दाउरा बोकेर घरसम्म पुर्याइदियो। घर पुगेपछि वृद्ध महिला उज्यालोमा परिवर्तन भइन्। उनी नदीकी देवी थिइन्। उनले एउटा सानो माटोको घडा दिँदै भनिन्, जुन दिन तिमी सबैभन्दा धेरै तिर्खाउनेछौ यो घडामा कहिल्यै पानी सकिने छैन। तेस्रो परीक्षा सबैभन्दा कठिन थियो। कालो गुफाको ढोकामा हजारौं चमेरोहरू उल्टो झुन्डिएका थिए। भित्र यस्तो अन्धकार थियो कि आफ्नै हात पनि देखिँदैन थियो। किबेलाले सिंहले दिएको सुनौलो रौँ बाहिर निकालेर त्यसबाट निस्किएको प्रकाशले सम्पूर्ण गुफा उज्यालो बनाइदियो। गुफाको बीचमा कालो ढुङ्गा राखिएको थियो। त्यसलाई सयौं काला सर्पले घेरेका थिए। त्यसै बेला एउटा आवाज आयो, ढुङ्गा लैजान सक्छौ, तर बदलामा तिम्रो सबैभन्दा प्रिय कुरा यहीँ छोड्नुपर्छ। किबेलाको सबैभन्दा प्रिय कुरा धन थिएन, घर थिएन। उसको सबैभन्दा ठुलो सम्पत्ति आफ्नी दिवंगत आमाको सम्झना थियो। यदि उसले त्यो सम्झना त्याग्ने भने उसलाई आफ्नी आमाको अनुहार पनि कहिल्यै याद रहने थिएन। ऊ धेरै बेर रोयो, तर अन्तत उसले गाउँका भोकाएका बालबालिकालाई सम्झ्यो। उसले आफ्नो सम्झनालाई ती बालबालिका, ती गाउँलेहरूको लागि त्याग्ने निर्णय गर्यो। ढुङ्गा उठाउने बित्तिकै गुफा हल्लियो, कालो बादल चिरियो र टाढा आकाशमा पहिलो गर्जन सुनियो। किबेला गाउँ फर्कँदा उसको आँखामा आफ्नी आमाको कुनै सम्झना बाँकी थिएन। उसलाई केवल यति मात्र थाहा थियो कि उसले कसैलाई बचाउन ठुलो कुरो गुमाएको छ। उसले ढुङ्गा बाओबाबको फेदमा राख्यो। त्यसै क्षण आकाश कालो बादलले भरियो, बिजुली चम्कियो र वर्षौँपछि पहिलो ठुलो पानी पर्यो। सुकेका नदीहरू फेरि बग्न थाले, खेतहरू हरिया भए, गाउँभरि खुसी छायो। मुखिया नगोमाले आफ्नो गल्ती स्वीकारे। उनले गाउँको सम्पूर्ण अन्न गरिबहरूमा बाँडिदिए। त्यसपछि गाउँमा एउटा नियम बन्यो, कुनै पनि मानिसले आफ्नो आवश्यकताभन्दा बढी अन्न वा धन थुपार्न पाउने छैन। किबेला भने फेरि सामान्य किसानकै जीवनमा फर्कियो। उसले कहिले आफू नायक भएको दाबी गरेन। धेरै वर्षपछि जब ऊ वृद्ध भयो, एक रात फेरि बाओबाबले उसलाई बोलायो, तिमीले आफ्नै आमाको सम्झना गुमायो, तर संसारको सबैभन्दा ठुलो सम्झना प्राप्त गर्यो। जबसम्म यो रुख उभिएको छ, तिम्रो त्यागको कथा हावाले गाउँदै हिँड्नेछ। भनिन्छ, आज पनि अङ्गोलाका केही पुराना गाउँहरूमा सयौँ वर्ष पुराना बाओबाबका रुखमुनि बसेर वृद्धहरूले यही कथा सुनाउँछन्। उनीहरू भन्छन्, वर्षा केवल बादलबाट आउँदैन, निस्वार्थ हृदयबाट पनि आउँछ। प्रकृतिले लोभीलाई होइन, बाँड्न जान्ने मानिसलाई सधैँ आशीर्वाद दिन्छ। अफ्रिकाको पश्चिम दक्षिणी किनारमा फैलिएको अङ्गोलाको विशाल भूमिमा एउटा यस्तो समय थियो जब मानिसहरूले जङ्गललाई केवल रुखहरूको समूह मान्दैनथे, नदीलाई केवल पानीको बहाव सम्झिँदैनथे र चन्द्रमालाई आकाशमा टाँसिएको उज्यालोको गोलो मात्र ठान्दैनथे। उनीहरूलाई प्रत्येक नदीको आफ्नै आत्मा हुन्छ भन्ने लाग्थ्यो, प्रत्येक पहाडको आफ्नै स्मृति हुन्छ भन्ने थियो र प्रत्येक पूर्णिमाले पुर्खाहरूले बिर्सन नहुने कुनै पुरानो कथा फेरि सम्झाउने गर्छ भन्ने थियो। त्यही समयको कुरा हो। आजको नक्सामा भेट्न नसकिने एउटा गाउँ थियो, लुकेना। गाउँको चारैतिर फैलिएको घना मियोम्बो जङ्गल वर्षभरि हरियो देखिन्थ्यो। रुखका टुप्पामा सयौँ चराहरू बिहानैदेखि गीत गाउँथे। घामको पहेँलो किरण पातहरू छेड्दै भुइँमा पर्दा जङ्गल सुनौलो देखिन्थ्यो। गाउँको पूर्वपट्टि बग्ने लुम्बा नदी यति स्वच्छ थियो कि मानिसहरू त्यसको पानीमा आफ्नो अनुहार मात्र होइन, मनको अवस्था पनि देख्न सकिन्छ भन्ने विश्वास गर्दथे। गाउँका बुढापाकाले एउटा कुरा कहिल्यै बिर्सदैनथे। हरेक पूर्णिमाको रात सूर्य अस्ताएपछि कसैले पनि नदीको किनारमा हाँस्न, कराउन वा झगडा गर्नु हुँदैनथ्यो। त्यस रात नदीको आत्मा जाग्ने विश्वास थियो। यदि कसैले त्यसको शान्ति भङ्ग गर्यो भने नदीले आफ्नो कृपा फिर्ता लिनेछ भन्ने उनीहरू मान्थे। वर्षौंदेखि त्यो नियम कसैले तोडेको थिएन। नदीले गाउँलाई सबै कुरा दिएकी थिए, पानी, माछा, खेतीका लागि उर्वर माटो र कहिलेकाहीँ बाढीबाट बचाउने अदृश्य कृपा पनि। त्यसैले गाउँका मानिसहरू बिहान पहिले घडा पानी भर्दा नदीतर्फ निहुरिएर मौन धन्यवाद दिने गर्थे। गाउँमा सबैभन्दा धेरै सम्मान पाएकी महिला थिइन् नासेमा। उनको उमेर कसैलाई थाहा थिएन। कतिपयले उनी 100 वर्षभन्दा बढी बाँचेकी भन्थे। कसैले भने उनी आफ्नै युवा अवस्थामा पनि त्यत्तिकै वृद्ध देखिन्थिन् भन्ने दावी गर्थे।
उनी कम बोल्थिन्, तर बोलेको कुरा गाउँलेहरूले नियम झैँ मान्थे। प्रत्येक पूर्णिमाको रात उनी नदी किनारमा एक्लै जान्थिन्। उनले कसैलाई त्यहाँ जान दिन्नथिन्। कसैले सोध्यो भने उनी केवल यति भन्थिन्, चन्द्रमाले पानीसँग कुरा गर्ने बेला मानिससँग मौन हुनुपर्छ। त्यसको अर्थ कसैले बुझ्न सकेको थिएन। समय आफ्नो गतिमा बगिरह्यो। त्यस वर्षको वर्षायाम असाध्यै शान्त थियो। बादल आउँथे, वर्षा गर्थे र हरियाली सभाना फेरि जीवित हुन्थ्यो। जनावरहरू खुसी देखिन्थे। गाउँका अन्डभण्डार भरिएका थिए। मानिसहरूलाई लाग्यो यस्तो सुख सधैँ रहिरहनेछ। तर प्रकृतिले सबैभन्दा ठूलो परिवर्तन सधैँ सबैभन्दा शान्त रातमा ल्याउँछ। त्यो रात पूर्णिमाको थियो। आकाशमा एउटै बादल थिएन। चन्द्रमा यति उज्यालो थियो कि नदीको पानी चाँदी पग्लिएर बगिरहे जस्तो देखिन्थ्यो। जङ्गलमा बस्ने चराहरू पनि असामान्य रूपमा मौन थिए। हावाले पनि मानौ आफ्नो सास रोकेको थियो। नासेमा बिस्तारै नदीको किनारमा पुगिन्। उनी ढुङ्गामाथि बसेर धेरै बेर चन्द्रमालाई हेरिरहिन्। अचानक नदीको बहाव सुस्त हुन थाल्यो। बगिरहेको पानी बिस्तारै शान्त भयो। त्यसपछि उनले जीवनभर नदेखेको दृश्य देखिन्। चन्द्रमाबाट एउटा सेतो किरण सिधै नदीको बीचमा झर्यो। उज्यालो पानीभित्र पस्ने बित्तिकै नदीको सतहमा ससाना गोलाकार तरङ्ग फैलिन थाले। ती तरङ्गहरू बिस्तारै एउटा कमलको आकारमा बदलिँदै गए। कमलको बीचमा एउटा सानो टोकरी तैरिरहेको थियो। नासेमाको मुटुको धड्कन बढ्यो। उनले नदीमा पाइला टेकिन्। पानी घुँडासम्म थियो, तर अनौठो कुरा, त्यो रात नदीको बहावले उनलाई धकेलेन, बरु पानी आफै दुई भागमा छुट्टिए झैँ भयो। उनी टोकरीसम्म पुगिन्। त्यो टोकरीमा हेर्दा भित्र एउटा नवजात बालिका निदाइरहेकी थिए। बालिकाको अनुहारमा चन्द्रमाको उज्यालो झैँ कोमल चमक थियो। उसका साना हातहरू मुट्ठी पारेर बसेका थिए। तर नासेमालाई सबभन्दा अचम्म के लाग्यो भने बालिकाको शरीरमा पानीको एउटा थोपा समेत थिएन। उनी चुपचाप बालिकालाई उठाएर किनारमा गइन्। त्यसै क्षण नदी फेरि सामान्य रूपमा बग्न थाल्यो। भोलिपल्ट बिहान गाउँभरि एउटा मात्रै चर्चा थियो। त्यहाँ एउटा बच्चा फेला पारिन् नासेमाले। त्यो बालिका कहाँबाट आइन्? कसैले उनलाई जन्माएको देखेको थिएन। वरिपरिका गाउँमा पनि कुनै बच्चा हराएको खबर थिएन। केही मानिसहरूले त्यो बच्चालाई अशुभ माने। उनीहरूको विश्वास थियो प्रकृतिले पठाएको उपहारसँगै कुनै परीक्षा पनि आउँछ। तर नासेमा अडिग रहिन्। जुन बच्चालाई नदीले आफै हाम्रो जिम्मामा छोडेकी छ, उसलाई फर्काउने अधिकार हामीसँग छैन। गाउँका मुखियाले अन्ततः उनको कुरा माने। बालिकाको नाम राखियो मोआना। मोआना दिनदिनै हुर्कँदै गइन्, तर उनीहरू अरू बालबालिकाभन्दा उनी फरक थिइन्। उनी रोएको दिन आकाशमा बादल लाग्थ्यो। उनी हाँसेका दिन जङ्गलका चराहरू असाध्यै चर्को स्वरमा गाउन थाल्थे। घाइते जनावरहरू उनलाई देखेपछि भाग्दैनथे। र सबैभन्दा अनौठो कुरा, उनी नदीको किनारमा पुग्ने बित्तिकै पानीको सतहमा ससाना चम्किला घेरा आफै बन्ने गर्थे। सुरुमा गाउँलेहरूले त्यसलाई संयोग माने, तर यस्तो हरेक पटक हुन थालेपछि उनीहरू डराउन पनि थाले। मोआना भने यी सबै कुराहरूबाट अनभिज्ञ थिइन्। उनका लागि नदी साथी जस्तै थियो। उनी घन्टौँ किनारमा बसेर पानीको आवाज सुन्थिन्। कहिलेकाहीँ उनी मुस्कुराउँदै यस्तो ठाउँमा हेर्थिन् जहाँ अरू कसैले केही देख्दैनथ्यो। एक दिन नासेमाले उनलाई सोधिन्, तिमी किन हाँसिरहेकी छौ? मोआनाले सहज रूपमा उत्तर दिइन्, हजुरआमा, नदीमा बस्ने दाइले अहिले एउटा माछालाई खेलाइरहनु भएको छ। नासेमाको अनुहार एकाएक फिक्का भयो। उनी नदीतिर हेर्न थालिन्, तर त्यहाँ कोही थिएनन्। उनी भित्रभित्रै कामिन्, किनकि उनले आफ्नो बाल्यकालमा आफ्नी हजुरआमाबाट एउटा पुरानो भविष्यवाणी सुनेकी थिइन्। चन्द्रमाको छोरीले मात्र नदीको आत्मालाई देख्न सक्छ। त्यो भविष्यवाणी उनी बाहेक गाउँमा अरू कसैलाई थाहा थिएन। त्यस रात नासेमा सुत्न सकिनन्।
उनी झुपडी बाहिर निस्केर चन्द्रमातिर धेरै बेर हेरिरहिन्। उनी मनमा नै बरबराइन् कि समय साँच्चै आइसकेको। त्यसै रात गाउँदेखि धेरै टाढा रातो पहाडको पारी एउटा अर्को आगो बलिरहेको थियो। त्यो यात्रुहरूको शिविर थिएन, त्यो सिकारीहरूले बालेको आगो पनि थिएन। त्यहाँ केही मानिसहरू कालो वस्त्रमा बसेर एउटा पुरानो छालाको नक्सा हेर्दै थिए। नक्साको बीचमा एउटा मात्र चिन्ह थियो, लुम्बा नदी, र त्यसको छेउमा लेखिएको थियो, चन्द्रमाको सन्तान भेटिएपछि नदीको द्वार खुल्नेछ। आगोको उज्यालोमा बसेका उनीहरूको नेताले बिस्तारै हाँस्यो र उसले नक्सा मोड्दै भन्यो, हामीले खोजेको समय अन्ततः आइपुगेको छ। तर उसलाई थाहा थिएन, त्यही क्षण लुम्बा नदीको गहिराईमा जहाँ सूर्यको प्रकाश कहिले पुग्दैनथ्यो, त्यहाँ एउटा प्राचीन आत्माले हजारौँ वर्षपछि पहिलो पटक आफ्नो आँखा खोलेको थियो। मोआना जन्मिएको दिनदेखि लुकेना गाउँको जीवनमा बाहिरबाट हेर्दा पहिले झैँ शान्त त देखिन्थ्यो। बिहान महिलाहरू बाटोको घडामा पानी भर्थे, पुरुषहरू खेत र जङ्गलतिर जान्थे। साँझ परेपछि बालबालिकाहरू आगोको वरिपरि बसेर वृद्धहरूले सुनाउने कथा सुन्थे। तर त्यो शान्त जीवनभित्र एउटा अदृश्य परिवर्तन बिस्तारै बढिरहेको थियो। त्यो परिवर्तन कसैले आँखाले देख्न सक्दैनथ्यो, तर प्रकृतिले महसुस गरिसकेको थियो। लुम्बा नदीको किनारमा उभिएका पुराना रुखहरूमा बस्ने चराहरूले आफ्नो बास बदल्न थालेका थिए। राति मात्र फुल्ने सेता फुलहरू पहिलेभन्दा चाँडै फक्रन थाले। नदीको सतहमा बिहानैदेखि सानो कुहिरो तैरिन्थ्यो, जबकि त्यो दृश्य वर्षको त्यो समयमा कहिल्यै देखिँदैनथ्यो। गाउँका मानिसहरूले यी सबैलाई मौसमको खेल सम्झे, तर नासेमाको मनमा भने चिन्ताको गहिरो बादल जम्दै गइरहेको थियो। उनी प्रत्येक बिहान मोहनालाई ध्यान दिएर हेर्थिन्। बालिकाको अनुहार दिन प्रतिदिन झन् उज्यालो देखिन्थ्यो। कहिलेकाहीँ पूर्णिमा नहुँदा पनि उनको छालाबाट हल्का चाँदी जस्तो चमक निस्किए झैँ लाग्थ्यो। मोआना आफैलाई भने त्यस्तो केही थाहा थिएन। उनी अरू बालबालिका जस्तै हाँस्थिन्, दौडिन्थिन्, जङ्गलबाट फुल टेपेर ल्याउँथिन् र नदीसँग घन्टौँ खेल्थिन्। तर नदीसँग उनको सम्बन्ध खेलभन्दा धेरै गहिरो थियो। एक साँझ जब पश्चिमी आकाश रातो र सुनौलो रङले भरिएको थियो, मोआना एक्लै नदी किनारमा बसिन्। पानीको सतहमा ढुङ्गा फ्याँक्दै उनी गोलो गोलो तरङ्गहरू हेरिरहेकी थिइन्। अचानक एउटा तरङ्ग अरूभन्दा ठुलो भयो, त्यसपछि दोस्रो, अनि त्यसपछि तेस्रो। पानीको बीचमा एउटा गोलो उज्यालो बिस्तारै माथि आउन थाल्यो। मोआनाले डर मानेनन्। उनलाई यो दृश्य कुनै नौलो कुरा लागेन। उज्यालो अझ नजिक आयो। केही क्षणपछि उनले पानीभित्र एउटा आकृति देखिन्। त्यो मानिस जस्तो थियो, तर पूर्ण रूपमा मानिस थिएन। उसको शरीर नदीको बहाव जस्तै पारदर्शी थियो। उसका कपाल लामो सेवाल झैँ पानीमा तैरिरहेका थिए र उसका आँखा गहिरो निलो प्रकाश झैँ चम्किरहेको थियो। उसले कुनै शब्द बोलेन, तर मोआनाको मनभित्र एउटा आवाज स्पष्ट सुनियो, तिमी आखिर फर्कियौ। मोआनाले वरिपरि हेरिन्। नदी किनारामा उनीबाहेक कोही थिएन। तपाईँ को हुनुहुन्छ? उनले मनमा नै सोचिन्। फेरि उनको मनमै उत्तर आयो, म यो नदीको स्मृति हुँ। मानिसहरूले मलाई नदीको आत्मा भन्छन्। मोआनाको सास एकछिन रोकियो, तर अनौठो कुरो के थियो भने उनलाई कुनै डर लागेन। बरु उनी धेरै पुरानो चिने जानेको मानिससँग भेटे जस्तो शान्त महसुस गरिरहेकी थिइन्। त्यस आकृतिले फेरि भन्यो, समय धेरै बाँकी छ। चन्द्रमाले तिमीलाई कुनै कारण बिना पठाएकी होइन। त्यसै क्षण जङ्गलतिरबाट एउटा चराले तीव्र स्वरमा करायो। आवाजसँगै पानीको आकृति बिस्तारै हराउन थाल्यो। मोआनाले हात अघि बढाइन्, तर उनका औँलाले केवल चिसो पानी छोए। सबै कुरा फेरि सामान्य भयो। त्यो रात उनी निदाउन सकिनन्। आँखा बन्द गर्दा उनले अनौठो सपना देख्न थालिन्। उनी आफूलाई एउटा अपरिचित संसारमा देख्छिन्। आकाशमा दुईटा चन्द्रमा थिए। नदीहरू चाँदी जस्तै चम्किरहेका थिए। हजारौँ सेता चराहरू एउटै दिशातिर उडिरहेका थिए।
ती चराहरूको बीचमा एउटी महिलाको आकृति उभिएको थियो। उनको अनुहार स्पष्ट देखिँदैनथ्यो, तर उनको स्वर असाध्यै कोमल थियो। जब तेस्रो पूर्णिमा आउँछ, पानीको द्वार खुल्नेछ। त्यस दिन तिमीले आफ्नो जन्मको सत्य थाहा पाउनेछौ। मोआना झसङ्ग भएर बिउजिन्। बाहिर अझै रात थियो। झुपडीको सानो झ्यालबाट चन्द्रमाको उज्यालो भित्र पसिरहेको थियो। उनी फेरि निदाउन खोज्दै थिइन्, त्यति बेलै टाढाबाट नदीको आवाज आयो। तर त्यो सामान्य बहावको आवाज थिएन, मानौ कसैले धेरै टाढाबाट उनको नाम बोलाइरहेको थियो। भोलिपल्ट बिहान नासेमाले मोआनाको अनुहार हेर्ने बित्तिकै केही भएको बुझिन्। मोआनाले आफ्नो सपना नासेमालाई सुनाइन्। नासेमा लामो समयसम्म मौन बसिन्। उनले त्यो भविष्यवाणी कसैलाई कहिल्यै भनेकी थिइन्, तर सपनामा सुनाएको तेस्रो पूर्णिमा भन्ने शब्द उनी आफैले बाल्यकालमा सुनेकी थिइन्। त्यो संयोग हुन सक्दैनथ्यो। उनी त्यसै दिन गाउँको सबैभन्दा पुरानो गोदामतिर गइन्। गोदामको कुनामा एउटा काठको बाकस लुकाइएको थियो। बाकसमाथि धुलोको बाक्लो तह जमेको थियो। धेरै वर्षदेखि कसैले त्यसलाई छोएको थिएन। नासेमाले बाकस खोलिन्। भित्र हरिणको छालामा बेरिएको एउटा पुरानो पुस्तक थियो। त्यो पुस्तक गाउँको इतिहासभन्दा पनि पुरानो मानिन्थ्यो। पाना पल्टाउँदै उनी एउटा चित्रमा पुगिन्। चित्रमा एउटी सानी बालिका नदीको बीचमा उभिएकी थिइन्। उनको टाउकोमाथि पूर्ण चन्द्रमा थियो। नदीभित्र एउटा उज्यालो आकृतिले उनको हात समातेको थियो र चित्रमुनि पुरानो भाषामा लेखिएको थियो, जब आकाशकी सन्तान पृथ्वीमा आउँछ, नदीको निन्द्रा टुट्छ। यदि उज्यालोले अन्धकारलाई जितेन भने सबै नदीहरूले आफ्नो बाटो बिर्सनेछन्। नासेमाको हात काम्न थाल्यो। उनलाई थाहा थियो भविष्यवाणी सुरु भइसकेको छ। त्यसै समयमा गाउँदेखि धेरै टाढा रातो पहाडको पारी यात्रा गरिरहेको एउटा समूह लुम्बा नदीतर्फ बढिरहेको थियो। उनीहरू साधारण यात्रु थिएनन्। उनीहरूको नेताको नाम जाम्बो थियो। उसको अनुहारमा पुरानो घाउको लामो डाम थियो। उसको आँखामा दया थिएन। धेरै वर्षदेखि एउटै मात्र कुरा ऊ खोजिरहेको थियो, नदीको द्वार। उसको विश्वास थियो, यदि त्यो द्वार खुल्यो भने संसारका सबै नदी, वर्षा र पानीमाथि अधिकार जमाउन सकिन्छ र त्यस्तो शक्ति पाएपछि कुनै पनि राज्यले उसलाई हराउन सक्ने थिएन। जाम्बोसँग एउटा कालो ढुङ्गा थियो। त्यो ढुङ्गा सामान्य थिएन। पूर्णिमाको उज्यालो पर्दा त्यसमा नदीको दिशा आफै देखिन्थ्यो। त्यो रातमा पनि ढुङ्गा हल्का चम्किन्थ्यो। उसले आफ्नो मानिसहरूलाई हेरेर बिस्तारै भन्यो, हामी नजिकै आइपुग्यौँ। उता लुकेना गाउँमा कसैलाई पनि यो खतराको खबर थिएन। मोआना भने फेरि साँझ नदीतिर गइन्। यसपटक उनले केही खोजिन्। उनी केवल चुपचाप पानीतिर हेरिरहिन्। बिस्तारै नदीको सतह फेरि शान्त भयो। त्यसपछि पानी मुनिबाट असङ्ख्य साना उज्याला बिन्दुहरू माथि आउन थाले। सुरुमा ती तारा जस्ता देखिए, पछि माछा जस्ता, तर केही क्षणमै ती सबै उज्याला बिन्दुहरू एउटै वृत्तमा घुम्न थाले। वृत्तको बीचबाट फेरि त्यही पारदर्शी आकृति देखा पर्यो। यसपटक उसको आँखामा दुःख अझ गहिरो थियो। तिमीले चाँडै यात्रा सुरु गर्नुपर्नेछ, त्यो आवाज मोआनाको मनभित्रबाट गुन्जियो। किन? किनभने जसले पानीलाई कैद गर्न खोज्छ ऊ तिम्रो खोजीमा आइरहेको छ। मोहनाले केही सोध्न खोजिन्, तर त्यही क्षण नदीको बहाव एकाएक तीव्र भयो। पानीको सतहमा ठुलो भँवर उठ्यो र नदीको आत्माले हराउन अघि एउटा मात्र वाक्य बोल्यो, तेस्रो पूर्णिमा अघि चन्द्रमाको ढुङ्गा भेटाऊ, नत्र म पनि सदाको लागि हराउनेछु। नदी फेरि शान्त भइन्, तर त्यस रातदेखि लुम्बा नदीको पानीमा पहिलो पटक एउटा हल्का कालो छाया देखिन थालेको थियो। त्यो छाया बिस्तारै तलबाट माथि चढ्दै थियो र धेरै टाढा अन्धकारले ढाकिएको बाटोमा जाम्बो र उसका मानिसहरू लुकेना गाउँबाट अब केवल केही दिनको दूरीमा पुगिसकेका थिए। तेस्रो दिनको बिहान लुकेना गाउँमा घाम पहिले झैँ उदायो, तर त्यसको न्यानोपनमा केही परिवर्तन आएको थियो। हावाले पहिले जस्तो मिठो सुगन्ध बोकेको थिएन। मियोम्बो जङ्गलका अग्ला रुखहरू स्थिर उभिएका थिए, तर तिनका पातहरूमा अकारण कम्पन्न परिरहेको थियो। आकाश सफा थियो, तैपनि चराहरूको झुन्ड पूर्वतिर होइन, पश्चिमतिर उडिरहेका थिए। गाउँका बुढापाकाहरूले यस्तो दृश्य पहिले कहिल्यै देखेका थिएन। नासेमा बिहानै नदी किनारमा पुगे। उनी प्रत्येक दिन जस्तै पहिलो घडा पानी भर्न गएकी थिइन्, तर पानीमा आफ्नो अनुहार हेर्दा उनी झसङ्ग भइन्। सामान्यतया लुम्बा नदीको सतह ऐना जस्तो शान्त हुन्थ्यो। त्यस दिन त्यो पानीको गहिराईमा हल्का कालो धर्का घुमिरहेको देखिन्थ्यो। त्यो माटो थिएन, शैवाल पनि थिएन। मानौ नदीको तलतिरबाट कुनै लामो छाया बिस्तारै माथि उक्लिरहेको हो। उनी झुकिन्, औँलाले पानी छोइन्। पानी चिसो हुनुपर्ने ठाउँमा अनौठो गरी न्यानो थियो। उनले तुरुन्तै घडा भरेनन्, बरु धेरै बेर नदीतिर टोलाइरहन्। उनको मनमा एउटा मात्र कुरा घुमिरहेको थियो, भविष्यवाणी सुरु भइसकेको छ। त्यसै बेला मुआना पनि नदीतिर आइन्। उनी दौडिँदै आएकी थिइन्, तर किनारमा पुग्ने बित्तिकै एकाएक रोकिन्। उनी केही क्षण चुपचाप उभिन्, मानौ कसैको कुरा सुनिरहेकी हुन्। नासेमाले बिस्तारै सोधिन्, के भयो? मुआनाले उत्तर दिनुअघि नदीतिर हेर्दै फुसफुसाइन् र भनिन्, आज नदी दुखी छ। नासेमाको मुटु फेरि एकपटक काम्यो। तिमीलाई कसरी थाहा भयो? मुआनाले सरल स्वरमा भनिन्, उसको आवाज आज बदलिएको छ। नासेमाले केही भनेन। उनलाई थाहा थियो मुआनाले सुन्ने आवाजहरू अरू कसैले सुन्न सक्दैनन्। त्यो दिन गाउँका मानिसहरू सामान्य काममा व्यस्त रहे। खेतमा कोदो रोपियो, महिलाहरूले सुकाएको माछा बजार लैजाने तयारी गरियो। बालबालिकाहरू जङ्गलको छेउमा खेल्दै हाँसे, तर उनीहरूलाई थाहा थिएन गाउँबाट करिब 2 दिनको दूरीमा रातो पहाडको फेदमा जाम्बोको समूह विश्राम गरिरहेको थियो। जाम्बो एउटा ठूलो ढुङ्गामाथि बसेर कालो ढुङ्गालाई हातमा घुमाइरहेको थियो। पूर्णिमा आउन अझ केही दिन बाँकी थियो, तर ढुङ्गा अहिले नै मधुरो निलो उज्यालो छोड्न थालेको थियो। उसको साथमा रहेका वृद्ध मानिसले डर मिश्रित स्वरमा भने, यो राम्रो सङ्केत होइन। जाम्बोले चिसो हाँसो हाँस्यो। सङ्केत राम्रो होस् वा नराम्रो, मलाई फरक पर्दैन। मलाई केवल नदीको द्वार चाहिएको छ। वृद्धले फेरि भने, तिमीले पुरानो कथा सुनेका छौ? नदीको शक्ति चोर्न खोज्नेहरू कहिले फर्केनन्। जाम्बोको अनुहार कठोर भयो। फर्केर के गर्नु? शक्ति पाएपछि संसार नै मेरो हुनेछ बरु। यति भनेर उसले आकाशतिर हेऱ्यो। एक क्षणको लागि घामभन्दा तल एउटा कालो गिद्ध घुम्यो। त्यो गिद्ध सामान्य थिएन। 3 दिनदेखि त्यसले जाम्बोको समूहलाई पछ्याइरहेको थियो। उता मुआनालाई त्यस रात फेरि निन्द्रा लागेन। झुपडीभित्र सबै सुतिरहेका थिए। बाहिर चन्द्रमा आधा मात्र देखिन्थ्यो। उनी चुपचाप उठिन् र कसैले नभनी नदीतिर हिँडिन्। जङ्गलको बाटो असामान्य रूपमा उज्यालो थियो। चन्द्रमाको किरण रुखका पातबाट झरेर भुइँमा सेता धर्का बनाइरहेका थिए। मुआना नदीको किनारमा पुग्ने बित्तिकै पानीको बहाव सुस्त भयो। यसपटक नदीको आत्मा तुरुन्तै देखा परेन। पहिले पानी मुनिबाट ससाना उज्याला माछाहरू माथि आए। तिनीहरूले मुआनाको वरिपरि गोलो घेरा बनाए। त्यसपछि मात्र पानीको बीचमा निलो उज्यालो फैलियो। त्यो उज्यालो बिस्तारै मानिसको आकृतिमा बदलियो। नदीको आत्मा पहिलेभन्दा कमजोर देखिन्थ्यो। उसको शरीरमा ससाना काला धर्काहरू फैलिएका थिए। मुआनाले चिन्तित हुँदै सोधिन्, तपाईँ बिरामी हुनुहुन्छ कि के हो? आत्माको अनुहारमा हल्का मुस्कान आयो। नदी बिरामी हुँदा म पनि बिरामी हुन्छु। नदीलाई के भएर? केही क्षण मौनता छायो। त्यसपछि उत्तर आयो, मानिसहरूको लोभले पानीलाई पनि अँध्यारो बनाउन सक्छ। मुआनाले कुरा बुझिनन्। आत्माले फेरि भन्यो, धेरै वर्ष अगाडि एउटा ढुङ्गा बनाइएको थियो। त्यसलाई छायाको ढुङ्गा भनिन्थ्यो। जसले त्यसलाई आफ्नो इच्छाको लागि प्रयोग गर्छ उसले नदीको शुद्धता चोर्छ। मुआनाले अकस्मात जाम्बोसँग रहेको कालो ढुङ्गाको झल्को सपना जस्तै देखिन्। उनले अचम्म मानेर सोधिन्, त्यो ढुङ्गा अहिले पनि छ? नदीको आत्माले टाउको निहुरायो, छ नि। कहाँ? मुआनाले सोधिन्। तिमीलाई खोज्दै आएको मानिसको हातमा। मुआनाको सास रोकियो। उहाँ मलाई किन खोज्दै हुनुहुन्छ? नदीको आत्माले नदीको गहिराईतिर हेऱ्यो। किनकि तिमी बिना नदीको द्वार खुल्दैन। त्यही क्षण नदीको सतहमा तरङ्ग उठ्यो, तर यसपटक त्यो प्राकृतिक थिएन। पानीभित्र कालो धुवाँ जस्तो केही फैलियो। नदीको आत्माको अनुहार पीडाले विकृत भयो। उसले कठिनाईको साथ हात उठायो। मुआनाको निधारमा चिसो उज्यालो स्पर्श भयो। अचानक मुआनाको आँखा अघि अनगिन्ती दृश्य चम्किए। उनले विशाल नदीहरू देखिन्, हजारौँ वर्ष पुराना मन्दिरहरू देखिन्, चन्द्रमाको उज्यालोले बनेको एउटा दरबार र त्यस दरबारको बीचमा उभिएकी एउटी महिला। उसको अनुहार मोहनासँग आश्चर्यजनक रूपमा मिल्दोजुल्दो थियो। त्यो महिलाले केही भनिनन्। उनले केवल एउटा गोलो दुध जस्तो सेतो ढुङ्गा मोहनातिर बढाइन्। त्यसै क्षण दृश्य टुट्यो। मोहना फेरि नदी किनारमै थिइन्। त्यो उहाँ को हुनुहुन्थ्यो? उनले हतारिँदै सोधिन्। नदीको आत्माले थकित स्वरमा उत्तर दियो, जब समय आउँछ तिमी आफै थाहा पाउनेछौ। भोलिपल्ट बिहान गाउँमा एउटा नयाँ समस्या देखा पर्यो। नदी किनारमा दर्जनौँ माछा मरेका भेटिए। लुम्बा नदीमा यस्तो घटना कहिल्यै घटेको थिएन। गाउँका मानिसहरू डराए। कतिपयले देवता रिसाएको भने, कतिपयले जङ्गलमा कुनै अशुभ शक्ति आएको अड्कल काटे। तर नासेमाले केही बोलिनन्। उनी केवल मरेका माछालाई हेर्दै सोचिरहन्, कालो छाया अब नदीभित्र प्रवेश गरिसकेको छ। त्यसै साँझ जाम्बोको समूह लुकेना गाउँबाट एक दिनको दूरीमा आइपुग्यो। उनीहरूले एउटा अग्लो डाँडाबाट तल फैलिएको जङ्गल हेरे। टाढा चम्किरहेको नदी देखिन्थ्यो। जाम्बोले कालो ढुङ्गा हातमा समात्यो। ढुङ्गा यसपटक बलियोसँग चम्कियो। उसले मुस्कुराउँदै भन्यो, हामी ढिला भएका छैनौँ, चन्द्रमाकी छोरी अझै गाउँमै छ। उसलाई थाहा थिएन, त्यही समयमा लुम्बा नदीको सबैभन्दा गहिरो भागमा हजारौँ वर्षदेखि बन्द रहेको एउटा विशाल ढुङ्गे ढोका बिस्तारै हल्लिन थालेको थियो। ढोकाको बीचमा रहेको प्राचीन चिन्हमा पहिलोपटक एउटा सानो चिरा पर्यो र त्यो चिराबाट निस्किएको कालो धुवाँ पानीसँग फैलिँदै लुकेना गाउँतर्फ बढ्न थाल्यो। लुकेना गाउँमा मरेका माछाहरू भेटिएको भोलिपल्ट बिहानदेखि नै गाउँको वातावरण बदलिएको थियो। पहिले नदी किनारमा हाँस्दै पानी भर्न जाने महिलाहरू त्यस दिन मौन थिए। बाल बालिकाहरूलाई नदीको नजिक नजान भनिएको थियो। वृद्धहरू गाउँको बीचमा रहेको पुरानो बाओबाबको छहारीमा बसेर धेरै वर्षपछि फेरि भविष्यवाणीको चर्चा गरिरहेका थिए। नासेमा भने कसैको कुरा नसुनी आफ्नो झुपडीतिर लागिन्। उनलाई थाहा थियो, अब केवल डराएर बस्ने समय सकिएको छ। उनले जीवनभर जोगाएर राखेको एउटा रहस्य अब मुआनालाई सुनाउने बेला आइसकेको थियो। झुपडीको भुइँमा बिछ्याएको पुरानो चटाई हटाउँदा तल समथर ढुङ्गाको एउटा पाटा देखियो। उनले त्यो पाटा सावधानीपूर्वक उठाइन्। तल सानो खाल्टो थियो। त्यहाँ हरिणको छाला बेरेको एउटा कपडाको पोको लुकाइएको थियो। नासेमाले त्यो पोको हातमा लिइन्। उनका औँलाहरू काँपिरहेका थिए। त्यो पोको उनलाई आफ्नी हजुरआमाले सुम्पेकी थिइन्। त्यति बेला उनले एउटा मात्र कुरा भनेकी थिइन्, जब चन्द्रमाको बच्चा तिम्रो ढोकामा आइपुग्छ त्यसपछि मात्र यो खोल्नु। त्यो दिनदेखि झन्डै 60 वर्ष बितिसकेको थियो। आज पहिलो पटक नासेमाले त्यो पोको खोलिन्। भित्र एउटा सानो गोलो ढुङ्गा थियो। त्यो साधारण ढुङ्गा थिएन। बाहिरबाट हेर्दा दुध जस्तै सेतो देखिन्थ्यो, तर छ्यालबाट आएको घामको किरण पर्दा त्यसको भित्री भागमा सासाना ताराहरू चम्के जस्तै देखिन्थे। ढुङ्गासँगै सुकिसकेको छालाको एउटा पत्र पनि थियो। त्यसमा पुरानो लिपिमा लेखिएको थियो, चन्द्रमाको ढुङ्गा कहिल्यै शक्ति खोज्ने मानिसको हातमा नपरोस्। यसको उज्यालो केवल रक्षा गर्न जन्मिएको, शासन गर्न होइन। जब नदीको आत्मा कमजोर हुन थाल्छ, यो ढुङ्गाले आफ्नो वास्तविक संरक्षकलाई आफै बोलाउँछ। नासेमाले लामो सास फेरिन्। उनलाई थाहा थियो, यो ढुङ्गाको वास्तविक संरक्षक मोआना नै थिइन्। त्यही बेला मोआना झुपडी बाहिर उभिएकी थिइन्। उनी बिहानैदेखि अस्थिर थिइन्। नदीको बहाव आज पनि केही फरक सुनिन्थ्यो। पानीले उनलाई टाढाबाट बोलाए जस्तो महसुस भइरहेको थियो। नासेमाले उनलाई भित्र बोलाइन्। कुनै भूमिका नबाँधी उनले सेतो ढुङ्गा मोहनाको हातमा राखिदिन्। ढुङ्गा छुनासाथ मोहनाको शरीरभरि हल्का न्यानोपन फैलियो।
उनको वरिपरिको संसार एकाएक धमिलो हुन थाल्यो। झुपडी हरायो, भुइँ हरायो र उनले आफूलाई एउटा विशाल उज्यालो मैदानमा उभिएको देखिन्। त्यहाँ कुनै रुख थिएन, कुनै घर थिएन, केवल चन्द्रमाको उज्यालोले भरिएको शान्त संसार थियो। टाढा एउटी महिलाको आकृति फेरि देखा पर्यो। उनी अघिल्लो सपनामा देखिएकी उही महिला थिइन्। यसपटक उनको अनुहार स्पष्ट देखिन्थ्यो। उनको अनुहार मोहनासँग लगभग उस्तै थियो। महिलाले मुस्कुराउँदै हात बढाइन्। मोहनाले अघि बढ्न खोजिन्, तर उनीहरूको बीचको दूरी जस्ताको तस्तै रह्यो। त्यसपछि महिलाको आवाज सुनियो, डराउनु पर्दैन छोरी। मोहनाको हृदय जोडले धड्कियो। तपाईँ मेरी आमा हुनुहुन्छ? महिलाले उत्तर दिइनन्, केवल आकाशतिर हेर्दै भनिन्, समय आउनु अघि सत्य जान्नु पनि खतरा हो। अहिले तिमीले केवल एउटा कुरा सम्झिनुपर्छ, चन्द्रमाको ढुङ्गा कहिले आफ्नो हातबाट छुटाउनु हुँदैन। त्यसै क्षण उज्यालो चकनाचुर भयो। मोहनाले आँखा खोल्दा उनी फेरि झुपडीभित्र थिइन्। उनको हातमा अझै पनि सेतो ढुङ्गा थियो। त्यो दिन साँझ लुम्बा नदीको पानी अस्वाभाविक रूपमा बढ्न थाल्यो। वर्षा नभएको धेरै दिन भइसकेको थियो, तैपनि नदीको सतह बिस्तारै माथि उक्लिरहेको थियो। गाउँका मानिसहरू किनारबाट पछि हट्न थाले। नदीको बीचमा गोलो भँवर बन्यो। त्यस भँवरको केन्द्रमा नदीको आत्मा देखा पर्यो। यसपटक उसको शरीरको आधाभन्दा बढी भाग कालो धुवाँले ढाकिएको थियो। उसलाई देख्ने क्षमता मोहना बाहेक कसैसँग थिएन। आत्माले थकित स्वरमा भन्यो, ढिलो नगर, समय बगिरहेको पानीभन्दा पनि छिटो बित्छ। मैले कहाँ जानुपर्छ? मोहनाले सोधिन्। नदीको आत्माले उत्तर दियो, जङ्गलको मुटुमा। मोहनाले फेरि सोधिन्, त्यो कहाँ छ? पहिलो द्वार। यति भन्दा भन्दै नदीको आत्मा फेरि पानीभित्र विलीन भयो। उता जाम्बो र उसका मानिसहरू लुकेन गाउँबाट केही घन्टाको दूरीमा आइपुगेका थिए। रात परिसकेको थियो। उनीहरूले आगो बालेनन्। जाम्बो अन्धकारमै बस्यो। उसले कालो ढुङ्गा हातमा लिएर आँखा बन्द गर्यो। ढुङ्गाभित्रबाट धुवाँ जस्तो कालो छाया निस्क्यो। त्यो छाया बिस्तारै आकाशमा उठ्यो र केही बेरपछि त्यसले गाउँको दिशा देखायो। जाम्बो मुस्कुरायो। भोलि बिहान सूर्य उदाउनु अघि हामी त्यहाँ पुग्नेछौँ। उसका मानिसहरूको अनुहारमा उत्साहभन्दा बढी डर थियो, किनभने उनीहरूले पनि एउटा पुरानो कथा सुनेका थिए। चन्द्रमाको सन्तानलाई बलपूर्वक समात्ने मानिसको भाग्य आफ्नै छायाले निल्नेछ। तर लोभले डरभन्दा ठुलो आवाज निकालिरहेको थियो। त्यो रात मोहनाले फेरि सपना देखिन्। यसपटक उनी नदी किनारमा थिएनन्। उनी एउटा विशाल ढुङ्गाको ढोका अगाडि उभिएकी थिइन्। ढोकामा चन्द्रमा, नदी र चराहरूको आकृति कुदिएको थियो। ढोका आफै बिस्तारै खुल्न थाल्यो। भित्रबाट निलो उज्यालो बाहिर फैलियो, तर उज्यालोसँगै एउटा गहिरो भारी गर्जन पनि सुनियो। त्यो जनावरको आवाज थिएन, मानिसको पनि थिएन। त्यो आवाज यस्तो थियो मानौ हजारौँ वर्षदेखि बन्द गरेको कुनै शक्ति फेरि बिउजन खोज्दै थियो। मोहना डरले एक कदम पछि हटिन्। त्यसै क्षण एउटा कालो हात उज्यालो भित्रबाट बाहिर निस्क्यो। उसले ढोकाको किनार समात्यो। ढोका अझ खुल्न थाल्यो र मोहनाको निन्द्रा एकाएक खुल्यो। उनको निधार पसिनाले भिजेको थियो। बाहिर हेर्दा पूर्वतिरको आकाश हल्का उज्यालो हुन थालेको थियो र ठिक त्यही बेला गाउँको पश्चिमी प्रवेशद्वारमा धुलोले भरिएको बाटो हुँदै जाम्बो र उसका मानिसहरू लुकेना गाउँको सिमानामा पाइला टेक्दै थिए। उनीहरूलाई कसैले देखेको थिएन, तर बाओबाबको सबैभन्दा अग्लो हाँगामा बसेको एउटा सेतो उल्लु उनीहरूलाई एकटक हेरिरहेको थियो। उक्त उल्लुले अचानक आकाशतिर मुख फर्काएर लामो चिसो स्वरमा करायो। त्यो आवाज सुन्ने बित्तिकै नासेमा झसङ्ग बिउजिन्। उनले झ्यालबाट बाहिर हेर्दै बिस्तारै भनिन्, उनीहरू आइपुगे। पूर्वी क्षितिजमा घामको पहेँलो रङ फैलिन थालेको थियो। रातको चिसो हावा अझै गाउँमाथि तैरिरहेको थियो। लुकेनाका मानिसहरू बिस्तारै उठ्दै थिए। कसैले चुलो बाल्न थालिसकेका थिए, कसैले घर अगाडिको आँगन बढारिरहेका थिए। सबै कुरा सामान्य देखिन्थ्यो, तर त्यो बिहान प्रकृतिको मौनताभित्र एउटा अदृश्य तनाव लुकेको थियो। बाओबाबको सबैभन्दा माथिल्लो हाँगामा बसेको सेतो उल्लु अझै पनि कराइरहेको थियो। त्यसको आवाज गाउँलेहरूले पहिले पनि सुनेका थिए, तर यति लामो र पीडाले भरिएको स्वर कसैले कहिल्यै सुनेका थिएनन्। नासेमा झुपडीबाट बाहिर निस्किन्। रातभरि देखेको सपनाले उनको मन भारी बनाएको थियो। उनले नदीतिर हेर्दा एकछिनका लागि पानीको सतह कालो देखियो। आँखा झिम्काउने बित्तिकै सबै सामान्य भयो। उनी केही बोलिनन्। नासेमाले उनको हात समातिन्। सेतो ढुङ्गा अझै पनि मोआनाको कम्मरमा बाँधेको सानो छालाको थैलीभित्र सुरक्षित थियो। गाउँको पश्चिमी किनारबाट धुलोको सानो मुस्लो उठिरहेको थियो। त्यहाँ जाम्बो र उसका मानिसहरू झाडीको आडमा लुकेर गाउँ निहालिरहेका थिए। जाम्बोको अनुहारमा अधैर्यता देखिन्थ्यो। उसले कालो ढुङ्गा बाहिर निकाल्यो। ढुङ्गाले हल्का कम्पन्न गर्न थाल्यो। त्यसको भित्री भागबाट कालो धुवाँ निस्केर लुकेना गाउँको बीचतिर सोझियो। ऊ बिस्तारै मुस्कुरायो। यहीँ छ, त्यो यहीँ छ। उसका साथीहरूले गाउँतिर हेरे। उनीहरूले त त्यता सामान्य गाउँ मात्रै देखे, तर जाम्बोले अर्कै कुरा देखिरहेको थियो। उसको आँखामा कालो ढुङ्गाको शक्ति मिसिएको थियो। त्यसले गाउँमाथि फैलिएको फिक्का चाँदी जस्तो उज्यालो देखिरहेको थियो। त्यो उज्यालो सिधै मोआनाको झुप्पडीबाट माथि जम्मा भएको थियो। उसले आफ्नो हात कसिलो गरी मुट्ठी बाँध्यो। आज हाम्रो खोज पुरा हुनेछ। त्यसै क्षण एउटा तीव्र हावा चल्यो। जाम्बोको हातमा रहेको कालो ढुङ्गा एकाएक तातियो। उसले दुखाइले हात फुत्कायो। ढुङ्गा भुइँमा खस्यो। कालो धुवाँ तुरुन्तै हरायो। जाम्बो अचम्ममा पर्यो। यस्तो पहिले कहिले भएको थिएन। उसले ढुङ्गा उठाउँदै बिस्तारै भन्यो, कसैले उसको रक्षा गरिरहेको छ। उता मोआनाले अचानक आफ्नो छातीभित्र अनौठो कम्पन्न महसुस गरिन्, मानौ कसैले धेरै टाढाबाट उसको नाम बोलाइरहेको होस्। उनी अनायासै जङ्गलतिर हेर्न थालिन् र जङ्गलतिर हिँड्न पनि थालिन्। नासेमाले उनलाई रोक्न खोजिन्, तर मोआनाको अनुहारमा यस्तो गम्भीरता थियो जुन पहिले कहिले देखेकी थिएनन्। दुवैजना गाउँ छोडेर जङ्गलको बाटो लागे। जङ्गलभित्र पस्ने बित्तिकै वातावरण फेरियो। बाहिर घाम लागे पनि भित्र चिसो थियो। अग्ला मियोम्बो रुखहरूले आकाश नै छेके जस्तो देखिन्थ्यो। चराहरूको आवाज बिस्तारै हराउँदै गयो। केवल पातहरू हल्लिएको मधुरो आवाज सुनिन्थ्यो। मोआना बिना रोकिन हिँडिरहन्। उनलाई बाटो कसैले देखाइरहेको जस्तो लागिरहेको थियो। केही बेरपछि उनीहरू एउटा खुल्ला ठाउँमा पुगे। त्यहाँ गोलाकार ढुङ्गाहरूको घेरा बनाइएको थियो। घेराको बीचमा सेतै ढुङ्गाले बनेको अग्लो स्तम्भ उभिएको थियो। स्तम्भको सतहमा चन्द्रमा, नदी र माछाका आकृतिहरू कुदिएका थिए। नासेमाले त्यो दृश्य देख्ने बित्तिकै गहिरो सास फेरिन्। उनले बाल्यकालमा मात्र यसको कथा सुनेकी थिइन्। यो नै पहिलो द्वार थियो। कथाअनुसार यो ठाउँमा सामान्य मानिस कहिल्यै पुग्न सक्दैनथ्यो। यहाँ केवल नदीले बोलाएको मानिस मात्र आउन सक्थ्यो। मोआना स्तम्भको नजिक पुगिन्। उनले केही नगरी आफ्नो हात त्यसमा राखिन्। त्यसै क्षण नदीको ढुङ्गा तेजसँग चम्कियो। पुरै जङ्गल उज्यालोले भरियो। रुखका पातहरूबाट असङ्ख्य चम्किला कण झर्न थाले। हावा अचानक न्यानो भयो। स्तम्भमा कुदिएका चिन्हहरू बिस्तारै उज्यालो हुन थाले। नासेमाले आफ्नो जीवनमा पहिलो पटक त्यो दृश्य देखिरहेकी थिइन्। उनको आँखाबाट अनायासै आँसु झर्यो। शताब्दीपछि पहिलो द्वार फेरि जागेको थियो। अचानक जमिन हल्का काँप्न थाल्यो। ढुङ्गाको घेराभित्रको माटो बिस्तारै चिरियो। त्यहाँबाट एउटा सानो गोलो भाँडो माथि निस्कियो। त्यो भाँडो पुरानो माटोकै थियो। त्यसको ढकनीमा चन्द्रमाको चिन्ह बनाइएको थियो। मोआनाले बिस्तारै ढकनी खोलिन्। भित्र कुनै सुन, रत्न वा गहना थिएन। त्यहाँ केवल एउटा सानो क्रिस्टल जस्तो पारदर्शी बिउ राखिएको थियो। बिउलाई छोएकै क्षण मोआनाको मनमा एउटा आवाज गुन्जियो, जीवनको बिउ जोगाऊ, यसको बिना नदीको मुटु सकिनेछ। उनी झसङ्ग भइन्। आवाज फेरि हरायो। नासेमाले बिउलाई आदरपूर्वक छालाको सानो थैलोमा राखिन्।
उनीहरू फर्किन लागेका थिए, तर त्यही बेला जङ्गलको अर्को छेउबाट एउटा सुक्खा आँगा भाँचिएको आवाज आयो। नासेमाको अनुहार कठोर भयो। कोही उनीहरूलाई पछ्याइरहेको थियो। झाडीको पछाडिबाट दुईवटा काला आँखा चम्किए। त्यो कुनै जनावर थिएन। जाम्बोका मानिसहरूमध्ये एकजना उनीहरूको पछि लाग्दै त्यहाँसम्म आइपुगेको थियो। उसले सबै कुरा देखिसकेको थियो, त्यो स्तम्भ, उज्यालो र मोआनाको हातमा रहेको रहस्यमय शक्ति। र ऊ केही नबोली फर्कियो र दौडिँदै जङ्गल बाहिर निस्क्यो। उसलाई एउटा मात्र कुरा थाहा थियो, उसको मालिकलाई यो खबर तुरुन्तै सुनाउनु पर्छ। त्यसै बेला जाम्बो टाढा डाँडामाथि उभिएर लुकेना गाउँतिर हेरिरहेको थियो, जब उसको मानिस सास फेर्नै नसक्ने गरी दौडिँदै आइपुग्यो। जाम्बोले उसको अनुहार हेरेर नै बुझ्यो, उसले ठुलो कुरा देखेको छ। के हो? त्यो मानिसले काँपिरहेको स्वरमा भन्यो, पहिलो द्वार खुलिसक्यो। त्यो सुन्नासाथ जाम्बोको अनुहारमा डर र लोभ दुवै एकैपटक झल्के। उसले कालो ढुङ्गालाई छातीसँग टाँस्दै आकाशतिर हेऱ्यो। पूर्णिमा आउन अब केवल केही रात बाँकी थियो र उसलाई थाहा थियो, यदि दोस्रो द्वार पनि खुल्यो भने संसारमा कुनै पनि शक्तिले मोहनालाई रोक्न सक्ने छैन। पहिलो द्वार खुलिसकेपछि जङ्गल फेरि शान्त भयो। केही क्षण अघिसम्म उज्यालोले भरिएको खुल्ला ठाउँ बिस्तारै आफ्नो पुरानै स्वरूपमा फर्कियो। रुखका पातहरू फेरि स्थिर भए। चराहरूको आवाज बिस्तारै सुनिन थाल्यो, तर त्यो शान्ति बाहिर मात्र थियो। मोहनाको मनभित्र भने प्रश्नहरूको आँधी चलिरहेको थियो। नासेमाले उनलाई लिएर गाउँतिर फर्कन खोजिन्, तर मोहनाले एक्कासी पाइला रोकिन्। उनले आँखाहरू बन्द गरिन्। हावामा एउटा मधुरो गुन्जन फैलिएको थियो। त्यो कुनै गीत थिएन, कुनै मानिसको बोली पनि थिएन। मानौ हजारौँ थोपा पानीले एउटै शब्द दोहोऱ्याइरहेको होस्, त्यस्तो भान भइरहेको थियो। र त्यो शब्द थियो पूर्व, पूर्व, पूर्व। मोहनाले बिस्तारै आँखा खोलिन्। हामी अझै फर्किनु हुँदैन, उनले शान्त स्वरमा भनिन्। नासेमाले केही सोधिनन्। उनी अहिले बुझिसकेकी थिइन्, मोहनाले गर्ने निर्णय उनका आफ्ना थिएनन्, कुनै पुरानो शक्तिले उनलाई बाटो देखाइरहेको थियो। दुवैजना जङ्गलको अझै गहिराईतिर लागे। घाम माथि चढ्दै थियो, तर घना रुखका कारण जमिनमा उज्यालो पुग्न सकिन रहेको थिएन। लामा लहरा रुखहरूबाट झुन्डिएका थिए। कतै टाढा बाँदरहरूको चिच्याहाट सुनिन्थ्यो। बीच बीचमा हरिणहरू झाडीबाट निस्किन्थे र मुवानालाई एकछिन हेरेर फेरि हराउँथे। जति जति उनीहरू अगाडि बढ्दै गए, जङ्गल उति नै पुरानो देखिन थाल्यो। कतिपय रुख यति विशाल थिए कि पाँचजना मानिसले हात फैलाएर पनि तिनको काण्ड भेटाउन सक्दैनथे। अचानक बाटो समाप्त भयो। अगाडि चट्टान थियो, तर मोहनाले कुनै हिचकिचाहट देखाइनन्। उनी चट्टान नजिक गइन्। उनले आफ्नो थैलाबाट चन्द्रमाको ढुङ्गा निकाले र ढुङ्गाले हल्का उज्यालो छोड्न थाल्यो। त्यसको उज्यालो चट्यानमा पर्ने बित्तिकै त्यहाँ कुदिएका प्राचीन चिन्हहरू देखा परे। नासेमाले आश्चर्यले सास फेरिन्। यति धेरै वर्ष कसैले नदेखेको ढोका उनीहरूले अगाडि देखे। त्यो ढोका उनीहरूको अगाडि थियो। चट्टान बिस्तारै दुई भागमा छुट्टियो। भित्रबाट चिसो हावा बाहिर आयो। गुफाभित्र पानी बगिरहेको आवाज स्पष्ट सुनिन्थ्यो। दुवैजना सावधानीपूर्वक भित्र पसे। गुफाको भित्रको भाग अचम्मको थियो। छतबाट झुन्डिएका पारदर्शी ढुङ्गाहरूमा चन्द्रमाको उज्यालो अड्के जस्तो चम्किरहेको थियो। भित्ताबाट ससाना पानीका धाराहरू झरिरहेका थिए। ती सबै धाराहरू अन्त्यमा एउटै गोलो तलाउमा मिसिन्थे। त्यो तलाउको पानी निलो थियो, यति निलो कि मानौ आकाश नै पग्लिएर त्यसमा खसेको होस्। मुआना तलाउको किनारमा पुगिन्। पानीको सतह एकाएक तरिङ्गिन थाल्यो। बिस्तारै नदीको आत्मा फेरि देखा पर्यो, तर यसपटक उनी पहिलेभन्दा धेरै कमजोर देखिन्थे। उनको शरीरको आधाभन्दा बढी भाग कालो धुवाँले ढाकिसकेको थियो। उनको आवाज पनि निकै मन्द थियो। तिमी समयमै आइपुग्यौ। मुआनाले दुखी हुँदै सोधिन्, तपाईँलाई कसरी बचाउने? नदीको आत्माले तलाउतिर हेरे। मलाई होइन, नदीलाई बचाऊ। त्यसपछि उनले तलाउको बीचतिर इसारा गरे। त्यहाँ पानी मुनि एउटा विशाल स्फटिक धड्किरहेको थियो। त्यो ढुङ्गा थिएन, त्यो कुनै जीवित वस्तु जस्तो देखिन्थ्यो। हरेक केही क्षणमा त्यसबाट निलो प्रकाश निस्किन्थ्यो।
नदीको आत्माले बिस्तारै भने, यही हो नदीको मुटु। मोहनाले चुपचाप त्यसलाई हेरिरहिन्। जबसम्म यो धड्किरहन्छ, लुम्बा नदी जीवित रहन्छ, जङ्गल हरियो रहन्छ, वर्षा आउँछ। आत्माको स्वर अचानक भारी भयो, तर छायाको ढुङ्गाले यसको शक्ति चोर्न थालेको छ। त्यसै क्षण निलो स्फटिकको एउटा कुनामा कालो रेखा फैलिएको देखियो। त्यो बिस्तारै ठुलो हुँदै थियो। मोहनाको अनुहार गम्भीर भयो। यसलाई रोक्न सकिँदैन? नदीको आत्माले केही क्षण मौन बसेर उत्तर दियो, सकिन्छ। कसरी? तीनवटा उज्यालोका चिन्हहरू फेरि एक ठाउँमा ल्याउनुपर्छ। ती कहाँ छन्? पहिलो तिमीले पाइसक्यौ। मोहनाले माटोको भाँडोभित्र भेटिएको पारदर्शी बिउ सम्झना आयो। दोस्रो चिन्ह कहाँ छ? नदीको आत्माले पश्चिमतिर इसारा गर्यो। जहाँ घाम मर्न जान्छ त्यहाँ एउटा सुकेको वन छ। त्यस वनको मुटुमा दोस्रो चिन्ह लुकेको छ। अनि तेस्रो? तेस्रो चिन्हको रक्षा मानिसले गर्दैन। त्यसो भए त्यसको रक्षा कसले गर्छ? चन्द्रमाको सिंहले। गुफाभित्र एकाएक मौनता छायो। नासेमाले त्यो नाम सुन्न साथ कामिन्। उनले बाल्यकालमा एउटा कथा सुनेकी थिइन्। भनिन्थ्यो, चन्द्रमाको सिंह कुनै साधारण जनावर होइन। ऊ उज्यालोको अन्तिम रक्षक हो। जसको मन लोभले भरिएको हुन्छ, उसले सिंहलाई देख्न साथ आफ्नै छायामा हराउँछ। त्यसै बेला गुफाको बाहिरबाट अचानक ठुलो आवाज आयो, मानौ कसैले चट्टानमा फलामले प्रहार गरेको होस्। नासेमा झस्किन्। मोहनाले पनि त्यो आवाज सुनिन्। सुन्दाखेरि बाहिर अर्को प्रहार भयो, त्यसपछि अर्को प्रहार भयो। गुफाको प्रवेशद्वारतिर धुलो झर्न थाल्यो। नदीको आत्माको अनुहारमा चिन्ता छायो र भन्यो, त्यो आइपुग्यो, ऊ आइपुग्यो। को? मोहनाले सोधिन्। छायाको ढुङ्गा बोक्ने मानिस। गुफाको बाहिर जाम्बो उभिएको थियो। उसको हातमा कालो ढुङ्गा चम्किरहेको थियो। उसका मानिसहरूले ठुलो ढुङ्गाले गुफाको ढोका फुटाउने प्रयास गरिरहेका थिए। जाम्बोले आँखाहरू बन्द गर्यो। कालो ढुङ्गाबाट निस्किएको धुवाँ ढोकाको चिराभित्र पस्न थाल्यो। गुफाभित्रको निलो उज्यालो बिस्तारै फिक्का हुन थाल्यो। नदीको मुटुले पहिलो पटक कमजोर धड्कन दियो र त्यही क्षण गुफाको छतमाथिबाट एउटा ठुलो चिरा पर्यो। ढुङ्गाका टुक्राहरू तल खस्न थाले। जाम्बोको बाहिर आवाज स्पष्ट आउन थाल्यो, मोहना, अब लुक्ने ठाउँ सकियो। गुफाभित्र धुलो भरिन थाल्यो। माथिबाट खसेका ढुङ्गाका टुक्राहरू निलो तलाउको किनारमा झर्दै थिए। प्रत्येक प्रहारसँगै चट्टान थरथर काँपिरहेको थियो। बाहिर उभिएको जाम्बोले छायाको ढुङ्गा दुवै हातले समातेको थियो। त्यसबाट निस्किएको कालो धुवाँ जीवित सर्प झैँ गुफाको चिराबाट भित्र पस्दै थियो। लुम्बा नदीको आत्मा एकाएक घोडामा बस्यो। उसको शरीरमा फैलिएको कालो दाग अब काँधबाट छातीसम्म फैलिसकेको थियो। निलो उज्यालो मन्द हुँदै गइरहेको थियो। मोहनाले पहिलो पटक मृत्युको डर होइन, प्रकृतिको मृत्यु कस्तो हुन्छ भन्ने अनुभूति गरिन्। यदि नदी मरी भने जङ्गल पनि मर्नेछ। जङ्गल मरेपछि वर्षा हराउनेछ। वर्षा हराएपछि गाउँहरू उजाड हुनेछन्। त्यसपछि लोभ बाहेक कोही बाँकी रहने छैन। नदीको आत्माले गाह्रोसँग आफ्नो हात उठायो। उसको औँलाबाट एउटा सानो उज्यालोको धागो निस्कियो। त्यो धागो मोहनाको निधारमा आएर बिलायो। त्यसै क्षण मोहनाको आँखा अघि सयौँ वर्ष अघिका दृश्यहरू खुल्न थाले। धेरै धेरै वर्ष अघि लुम्बा नदी अझ विशाल थियो। नदीको किनारमा बस्ने मानिसहरू प्रकृतिसँग मिलेर बस्थे। उनीहरूले आवश्यकताभन्दा बढी कहिल्यै लिँदैनथे। एउटा रुख काटे अर्को रुख रोप्थे। एउटा जनावर मारे अर्काको वासस्थान जोगाउँथे। त्यस समय नदीको आत्मा बलियो थियो। चन्द्रमाको उज्यालो प्रत्येक पूर्णिमामा नदीभित्र झर्थ्यो। त्यही उज्यालोबाट तीनवटा पवित्र चिन्ह बनाइएका थिए: जीवनको बिउ, चन्द्रमाको ढुङ्गा र उज्यालोको मुकुट। यो तिनै चिन्ह सँगै रहँदा कुनै पनि अन्धकारले नदीलाई छुन सक्दैनथ्यो। तर त्यसै समयमा एउटा मानिस जन्मियो। उसको नाम अहिले संसारले बिर्सिसकेको थियो। उनी ज्ञानका लागि प्रसिद्ध थिए, तर ज्ञानसँगै उनको लोभ पनि बढ्दै गयो। उनले सोचे, यदि नदीको शक्ति आफ्नो नियन्त्रणमा ल्याउन सकियो भने मानिस प्रकृतिभन्दा ठुलो बन्न सक्छ। उनले वर्षौँसम्म निषेध गरिएको जादुको अभ्यास गरे। अन्ततः एउटा कालो रात उनले नदीको किनारबाट अन्धकारका आत्माहरूलाई बोलाए। त्यही रात छायाको ढुङ्गा जन्मिएको थियो।
त्यो ढुङ्गा बनाउने बित्तिकै नदीको पानी पहिलो पटक कालो भयो। रुखका पातहरू झर्न थाले, चराहरूले आफ्नो गीत बिर्सिए। त्यसपछि चन्द्रमाकी रानी स्वयं पृथ्वीमा ओर्लिन्। उनले ठुलो युद्धपछि छायाको ढुङ्गालाई हराइन्, तर त्यसलाई पूर्ण रूपमा नष्ट गर्न सकेनन्। त्यसैले उनले त्यसलाई पृथ्वीमा लुकाइन् र आफ्नै उज्यालोको एउटा अंश पृथ्वीमा छोडिन्। त्यही अंश धेरै पुस्तापछि मोआनाको रूपमा जन्मिएको थियो। दृश्य हरायो। मोआनाको सास तीव्र भयो। तब उनले पहिलो पटक आफू किन फरक छिन् भन्ने बुझ्न थालिन्। त्यसै बेला बाहिरबाट ठुलो विस्फोट जस्तो आवाज आयो। गुफाको प्रवेशद्वार चर्कियो। जाम्बोका मानिसहरूले अन्तिम अवरोध पनि भत्काइसकेका थिए। धुलोको मुस्लो उठ्यो। अँध्यारोभित्रबाट जाम्बोको आकृति देखियो। उसका आँखाहरू अस्वाभाविक रूपमा काला थिए। छायाको ढुङ्गाको प्रभावले उसको अनुहार पनि बिस्तारै बदलिँदै थियो। उसले निलो तलाउ देख्यो, नदीको मुटु देख्यो र अन्त्यमा मोआनालाई देख्यो। उसको अनुहारमा विजयी मुस्कान फैलियो। अन्ततः, उसको आवाज गुफाभरि गुन्जियो, मैले तिमीलाई भेटेँ। मोआना पछि हटिनन्। पहिलो पटक उनले भाग्ने प्रयास पनि गरिनन्। जाम्बो बिस्तारै अगाडि बढ्यो। उसका प्रत्येक पाइला जमिनमा पर्दा कालो दाग फैलिँदै गइरहेको थियो। जहाँ उसको पाइला पर्थे त्यहाँ ससाना घाँस तुरुन्तै सुकिरहेका थिए। नासेमा त्यो दृश्य देखेर स्तब्ध भइन्। यस्तो अन्धकार उनले पहिले कहिले देखेकी थिएनन्। जाम्बोले आफ्नो हात अगाडि बढायो। छायाको ढुङ्गाबाट कालो बिजुली झैँ धुवाँ निस्कियो। त्यो सिधै मोआनातर्फ आयो। त्यसै क्षण मोआनाको कम्मरमा रहेको चन्द्रमाको ढुङ्गा आफै चम्कियो। सेतो उज्यालोको गोलो घेरा उनको वरिपरि फैलियो। कालो धुवाँ त्यस घेरासँग ठोकियो। गुफाभित्र भीषण आवाज गुन्जियो। दुई विपरीत शक्तिहरू पहिलो पटक आम्ने सामने भएका थिए। जाम्बो केही पाइला पछाडि धकिलियो। उसले आश्चर्यले मोआनालाई हेऱ्यो। तिमीलाई आफ्नो शक्ति चलाउन आउँदैन? उसले मुस्कुराउँदै भन्यो, तर त्यो धेरै दिन अब रहँदैन, किनकि त्यो शक्ति मेरो हुन्छ। त्यति भनेर उसले फेरि आक्रमण गर्न खोज्यो। त्यसै बेला निलो तलाउभित्रको नदीको मुटु अचानक तेजले धड्कियो। थुक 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 थुक। तेस्रो धड्कनसँगै पुरै गुफा निलो उज्यालोले भरियो। जाम्बोले आफ्नो आँखाहरू छोप्न बाध्य भयो। मोआनाले स्पष्ट देखिन्, तलाउको गहिराईबाट एउटा पुरानो ढुङ्गाको नक्सा बिस्तारै माथि उक्लिरहेको थियो। त्यसमा तीनवटा चिन्ह थियो। पहिलो चिन्ह उज्यालो भइसकेको थियो, दोस्रो चिन्ह पश्चिमतिर झल्किरहेको थियो र तेस्रो चिन्ह त्यो कुनै ठाउँमा थिएन, त्यो चलिरहेको थियो। नदीको आत्माले अन्तिम शक्ति जुटाएर बिस्तारै भन्यो, उज्यालोको मुकुट आफ्नो रक्षकसँग यात्रा गरिरहेको छ। यति भनेपछि उनी फेरि कमजोर भएर तलाउको किनारमा ढले। गुफाको बाहिर अचानक एउटा असाध्यै शक्तिशाली गर्जन सुनियो। त्यो बाघ थिएन, सिंहको पनि थिएन, तर त्यसको आवाजले जङ्गलभरिका चराहरू एकैपटक आकाशमा उड्न थाले। जम्बोको अनुहारमा पहिलो पटक डर देखियो। उसले त्यो आवाज चिनेको थियो। पुराना कथाहरूमा वर्णन गरिएको चन्द्रमाको सिंह जागिसकेको थियो। त्यो गर्जन सामान्य थिएन। त्यसको कम्पनले गुफाको भित्तामा झुन्डेका स्फटिकहरू एकैपटक झन्झनाउन थाले। तलाउको निलो पानीमा गोलाकार तरङ्ग उठे। जाम्बोसँग आएका मानिसहरूको अनुहार फिक्का भयो। उनीहरू एक अर्कालाई हेर्दै पछाडि हट्न थाले। उनीहरूले बाल्यकालदेखि सुन्दै आएको एउटा कथा अचानक यथार्थमा बदलिएको थियो। कथा अनुसार चन्द्रमाको सिंह कहिले कसैको आदेश मान्दैनथ्यो। ऊ न उज्यालोको सेवक थियो न अन्धकारको। उसको काम केवल सन्तुलन जोगाउनु थियो। लोभले प्रकृतिको नियम तोड्न खोजेपछि मात्र ऊ आफ्नो निन्द्राबाट जाग्थ्यो। त्यो गर्जन बाहिरबाट फेरि सुनियो। यसपटक त्यो अझ नजिक थियो। गुफाको मुखबाट चन्द्रमाको फिक्का उज्यालो भित्र पस्न थाल्यो। त्यो उज्यालोभित्र एउटा विशाल आकृति बिस्तारै अघि बढ्दै आयो। उसको शरीर हिउँ जस्तो सेतो थियो। उसका आँखाहरू गहिरो निलो थियो, जसमा नदीको शान्ति र आकाशको गहिराई दुवै देखिन्थे। चन्द्रमाको सिंह केही बेर मौन उभियो। उसले पहिले मोआनालाई हेऱ्यो, त्यसपछि नदीको आत्मालाई, अन्त्यमा जाम्बोलाई। जाम्बोले छायाको ढुङ्गा अझ कसिलोसँग समात्यो। उसले डर लुकाउन खोज्यो, तर उसका हातहरू कामिरहेका थिए। उसले कालो ढुङ्गालाई माथि उठायो। त्यसबाट कालो धुवाको ठुलो लहर निस्कियो र सिंहतिर दौडियो, तर सिंहले आक्रमण गरेन।
उसले केवल एउटा पाइला अघि बढायो। उसको खुट्टा जमिनमा पर्ने बित्तिकै गुफाभरि फैलिएको कालो धुवाँ हावामा घुल्दै हराउन थाल्यो। जाम्बोको अनुहारबाट आत्मविश्वास हरायो। उसले फेरि सम्पूर्ण शक्ति लगाएर छायाको ढुङ्गालाई सक्रिय बनाउन खोज्यो, तर यसपटक ढुङ्गाले उसको आदेश मानेन। बरु ढुङ्गाभित्रबाट कालो धुवाँ उल्टै निस्किएर उसको आफ्नै हात वरिपरि बेरिन थाल्यो। नदीको आत्माले कमजोर स्वरमा भन्यो, अन्धकारले सधैँ आफ्नो मालिक पनि निल्छ। जाम्बो करायो। उसले ढुङ्गा फाल्न खोज्यो, तर ढुङ्गा उसको हातमा टाँसिसकेको थियो। कालो छाया उसको पाखुरा हुँदै छातीतिर फैलिन थाल्यो। उसका आँखामा क्रोधको ठाउँमा अब भय भरिएको थियो। मुआना उसलाई हेर्दै उभिन्। उनको मनमा रिस थिएन, उनी केवल दुखी थिइन्, किनकि उनले पहिलो पटक बुझिन्, मानिसलाई सबैभन्दा ठुलो शत्रु अरू केही होइन, उसको आफ्नै लोभ हो। चन्द्रमाको सिंह मुआनाको नजिक आयो। उसले आफ्नो विशाल टाउको बिस्तारै झुकायो। मुआनाले डर नमानी उसको निधार छोइन्। त्यसै क्षण सिंहको गर्दनबाट चाँदी जस्तो उज्यालो निस्कियो। उज्यालो सिधै मुआनाको हातमा रहेको चन्द्रमाको ढुङ्गामा मिसियो। ढुङ्गा पहिलेभन्दा सयौँ गुणा चम्कियो। नदीको मुटु पनि त्यसै समयमा जोडले धड्किन थाल्यो। पहिलो धड्कनसँगै गुफाभित्रका सबै स्फटिक उज्यालो भए। दोस्रो धड्कनसँगै नदीको आत्माको शरीरमा फैलिएको कालो दाग हराउन थाल्यो। तेस्रो धड्कनसँगै छायाको ढुङ्गा ठुलो आवाजसहित चर्कियो। जाम्बो घुँडा टेकेर भुइँमा लड्यो। उसले अन्तिम पटक मुआनातिर हेऱ्यो। उसको आँखामा घमण्ड थिएन, केवल पश्चाताप थियो। उसले थरथराएको स्वरमा भन्यो, मैले शक्ति खोजेँ, लोभ गरेँ, त्यसैले जीवन गुमाएँ। त्यसपछि छायाको ढुङ्गा हजारौँ टुक्रामा फुट्यो। ढुङ्गाबाट निस्किएको कालो धुवाँ केही क्षण गुफाभरि घुम्यो अनि चन्द्रमाको उज्यालोमा बिस्तारै विलीन भयो। गुफाभित्र फेरि शान्ति छायो। लुम्बा नदीको मुटु अब पहिलेभन्दा अझ उज्यालो भएर धड्किरहेको थियो। नदीको आत्मा पूर्ण रूपमा निको भइसकेको थियो। उसले मुआनातिर हेरेर मुस्कुरायो। तिमीले जित्यौ, तिमीले सन्तुलन जोगायो, यही कारणले चन्द्रमाले तिमीलाई रोजेकी थिइन्। त्यसपछि उनले आफ्नो हात तलाउमाथि फैलाए। पुरै लुम्बा नदी उज्यालोले भरियो। जङ्गलका सुक्न थालेका रुखहरू फेरि हरिया भए। मरेका माछाहरूको ठाउँमा नयाँ माछाका बथान देखा परे। चराहरूले फेरि गीत गाउन थाले। धेरै दिनदेखि नपरेको वर्षा बिस्तारै आकाशबाट झर्न थाल्यो। लुकेने गाउँका मानिसहरू वर्षामा भिज्दै आकाशतिर हेरे। उनीहरूलाई थाहा थिएन गुफाभित्र के भएको थियो, तर उनीहरूले यति महसुस गरे कि प्रकृतिले फेरि सास फेर्न थालेकी छ। केही दिनपछि मोआना गाउँ फर्किन्। उनले आफूलाई कहिले रानी घोषणा गरिनन्, कुनै मन्दिर बनाएनन्, कुनै शक्ति प्रदर्शन गरिनन्। उनी नदी किनारमै बसिरहन्, गाउँका मानिसहरूलाई प्रकृतिसँग मिलेर बाँच्न सिकाउँदै। नासेमाले आफ्नो बाँकी जीवन शान्त साथ बिताइन्। चन्द्रमाको सिंहलाई त्यसपछि कसैले फेरि देखेनन्। भनिन्छ, पूर्णिमाको रात लुम्बा नदीको शान्त पानीमा कहिलेकाहीँ सेतो अयालको प्रतिबिम्ब एक क्षणको लागि देखिन्छ अनि फेरि हराउँछ। लुम्बा नदी आज पनि बगिरहेको छ भन्ने विश्वास गरिन्छ। पूर्णिमाको रात त्यसको पानीमा चन्द्रमाको उज्यालो असाधारण रूपमा चम्किन्छ। अङ्गोलाका केही पुराना गाउँमा वृद्धहरू अझै पनि आफ्ना नाता नातिनीहरूलाई यही कथा सुनाउँछन्। उनीहरू भन्छन्, प्रकृतिले मानिसलाई नदी, जङ्गल र चन्द्रमाको उज्यालो उपहार स्वरूप दिएको, त्यसलाई आफ्नो सम्पत्ति ठानेर कब्जा गर्न खोज्नेले अन्तत सबै कुरा गुमाउँछ। तर त्यसको रक्षा गर्ने मानिसको नाम समयले होइन, नदीले सम्झिरहन्छ।
आजको यो कथा हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद पनि भन्न चाहन्छु र अर्को भेट हामी अर्को कथामा गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा पाउँ होला।